रासोपाको माग जहाज दुर्घटनामा प्रभावकारी छानबिन होस्। विमान दुर्घटनाप्रति रासोपाद्वारा शोक व्यक्त। सौर्य एयरलाइन्सको जहाज घटनामा अस्ताएका नाबालिगका परिवारहरू यस्ता। हवाई दुर्घटनामा नेपालको इतिहास, सुविधा सम्पन्न विमानस्थलभित्रै उद्धार कमजोरी। 7 बजे घरबाट निस्किएका थिए उद्धव, 1.5 वर्षीय छोरीसहित परिवार छाडेर अस्ताए। जहाज दुर्घटनाबाट 18 जनाको निधन भएकोमा मर्माहत भएको छु, राष्ट्रपति रामचन्द्र पौड्याल। मृगौला दान नपाएको भए मेरो 17औं पुण्यतिथि हुने थियो भन्दै केपी शर्मा ओली भावुक हुँदै भने यस्तो। केपी शर्मा ओलीले गरे यस्तो घोषणा। देशैभरि हलचल। विमान दुर्घटना भएपछि बोलाएको आकस्मिक बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीको यस्तो निर्णय। आफैले तोकेको दलको नेतालाई लुम्बिनीमा एमाले किन बनाएन मुख्यमन्त्री? मृगौला दान नपाएको भए मेरो 17औं पुण्यतिथि हुने थियो, प्रधानमन्त्री ओली। बुद्ध दर्शनलाई जटिल बनाउनुहुन्न, प्रधानमन्त्री केपी ओलीको भनाई। नेपाल बुद्धको जन्मथलो मात्र होइन, बुद्ध दर्शनको संवाहक हो, प्रधानमन्त्री ओली। यसकारण पोखरा लगिँदै थियो 18 जनाको मृत्यु हुने गरी घटना भएको सौर्यको जहाज। जहाज दुर्घटनाबारे चिनिया र अमेरिकी राजदूतको ट्विट। दुःखदको घडीमा हामी नेपालको साथमा छौँ। सी चेकका लागि जाँदै थियो सौर्य एयरलाइन्सको विमान पोखरा। 15 वर्ष विदेशमा उडान भरेपछि नेपाल ल्याइएको थियो दुर्घटनाग्रस्त सौर्य एयरलाइन्स। विश्व राजधानीको वरीयता सूचीमा इथियोपिया भन्दा पनि पछि पर्यो नेपाल। सौर्य विमानमा त्रुटि पत्ता लगाउन नागरिक उड्डयन मन्त्री पाण्डेले छलफल थाले। जहाज दुर्घटनाको टाइमलाइन 11:11 उडान, 25 सेकेन्डमै दुर्घटना, 11:34 उद्धार सुरु। सौर्य एयरलाइन्सको विमान दुर्घटना र केही अनुत्तरित प्रश्न। सौर्य एयरलाइन्सको विमान दुर्घटना व्यवस्थापन बोर्डको 5 कर्मचारी परे। प्रधानमन्त्रीले बोलाए आकस्मिक मन्त्री परिषदको बैठक। जहाज दुर्घटना बारेमा छलफल गरिने। विमान दुर्घटनाले राष्ट्रलाई अपूरणीय क्षति भयो, अध्यक्ष प्रचण्ड। दुर्घटना भएको जहाजको बिमा प्रभु इन्सुरेन्समा 30 करोडको दाबी पर्ने अनुमान। बीआरआई परियोजना विस्तृत छलफल गरेर मात्र अगाडि बढ्छ, परराष्ट्र मन्त्री राणा। विमान दुर्घटना हृदय विदारक र अकल्पनीय, प्रधानमन्त्री केपी शर्मा ओली। मन्त्री परिषदको आकस्मिक बैठक बस्दै दुर्घटनाप्रति दुःख व्यक्त गरेर घटनास्थलबाट फर्किए प्रधानमन्त्री केपी ओली। जहाज दुर्घटनाबारे छानबिन आयोग बनाउन प्रधानमन्त्रीले बोलाए मन्त्री परिषदको बैठक। र बाँच्न सफल भएका पाइलट साख्यको मेरुदण्डको अपरेसन हुँदै शरीरका केही परीक्षणहरूको रिपोर्ट आउन बाँकी, उनी बोल्न सक्ने अवस्थामा। विमान दुर्घटना शिक्षण अस्पतालमा मृतकहरूका आफन्तको कुन्दन चल्यो रुवावासी। सत्ता गुमाएको माओवादीमा चर्किन थाल्यो आन्तरिक विवाद। मन्त्री परिषद बैठक सौर्य जहाज दुर्घटना छानबिन गर्न समिति गठन। जहाज दुर्घटनाको छानबिन गर्न 5 सदस्यीय समिति गठन। विमान दुर्घटनाको जाँचबुझ गर्न सुमनको संयोजकत्वमा आयोग गठन गर्ने सरकारको निर्णय। जहाज दुर्घटनामा आफन्त गुमाउँदाको पीडाले झरेको आँसु रोकिएन। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदा झैं आज पनि नयाँ ताजा समाचारहरूको साथमा फलोअप रिपोर्ट लिएर उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गरिसक्नु भएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छाड्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। सरकारले सौर्य जहाज दुर्घटना छानबिन गर्न 5 सदस्यीय समिति गठन गरेको छ। बुधबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक सतीश चन्द्रलाल सुमनको संयोजकत्वमा छानबिन समिति गठन गर्ने निर्णय गरेको छ। समितिमा नेपाल एयरलाइन्सका क्याप्टेन दिपु ज्वारचन, सूर्य एयरलाइन्सका इन्जिनियरिङ सञ्जय अधिकारी, पुलचोक इन्जिनियरिङ क्याम्पसका सहप्राध्यापक सुदीप भट्टराई र पर्यटन मन्त्रालयका प्राविधिक अधिकृत मुकेश डङ्गोल रहेका छन्। समितिमा 45 दिनभित्र प्रतिवेदन बुझाउन समय दिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट मर्मतका लागि पोखरा उडान भरेको सौर्य एयरलाइन्सको 9NA मै कल साइनको जहाज बिहान 11:11 विमानस्थलबाट दुर्घटना भएको छ। घटनामा 18 जनाको निधन भएको छ भने पाइलट मनिष रत्न साख्यको केएमसी अस्पतालमा सिंगामंगलमा उपचार भइराखेको छ।
यस्तै बुधबार पोखराको लागि उडेको सौर्य एयरलाइन्सको जहाज दुर्घटनामा ज्यान गुमाएका 18 जनाको शव पोस्टमार्टम र पहिचानका लागि त्रिवी शिक्षण अस्पतालमा राखिएको छ। शव अस्पतालमा ल्याएपछि शोकमा डुबेको मृतक परिवारको रुवावासीले अस्पताल शोकमा डुबेको छ। अस्पतालमा शवहरूको पोस्टमार्टम सुरु भएको छ भने आफन्तहरू बाहिर हार गुहार गर्दै रोइकराई गरेका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार दुर्घटनाको अतीत मान महर्जन, सागर आचार्य, दिलीप वर्मा, मनुज राज शर्मा, आश्विन निरौला, सुदीप लाल जोशी, सर्वेश मरासैनी, श्याम विदुङकार र नवराज आले, राजाराम आचार्य, प्रिजा खतिवडा, अधिराज शर्मा, उद्धव पुरी, यज्ञप्रसाद पौड्याल, सन्तोष महतो, पुण्यरत्न साई, अरेफ रेड्डा, विदेशीको पाइलट एस कटुवालको को पाइलट एस कटुवालको पनि ज्यान गएको जनाइएको छ। पोखरा उडानको क्रममा सौर्य एयरलाइन्सको 9NMA जहाज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दुर्घटनामा परेको छ। एयरलाइन्सको 19 टेक्निकल स्टाफ सहितको लिएर पोखराका लागि उडान भर्ने क्रममा बुधबार सौर्यको जहाज दुर्घटनामा परेको हो। विमानस्थलमा दुर्घटना हुँदा प्रत्यक्षदर्शी राज चौलागाईले सुरुमा धुवाँ आएर बङ्करमा ठोकिएको बताए। उनले ठोकिएपछि जहाज दुई टुक्रा भएर खाल्डोमा खसेको जिकिर गरे। उनले भने जहाज पहिले नै हिट भइसकेको थियो होला, त्यसपछि भित्तामा हिट भइसकेपछि जहाजमा आगलागी भयो। घिस्रिने क्रममा जहाजको ककपिट एयर डाइनेस्टीको कन्टेनरमा ठोकियो। कन्टेनरलाई घिसारेर तल पुर्यायो। जहाजको एक भाग यसैमा अड्कियो, अर्को भाग उछिटिएर अझै पर पुग्यो। दुवैको ठाउँमा ठुलो आगलागी भयो। केही बाँच्न अवस्था थिएन, तर पाइलट भाग्यले बाँचे होलान्। साथै उनले यस्तो घटनामा सरकारले ध्यान दिनुपर्ने बताए। समयमा उद्धार भए पनि सरकार यस्ता घटनामा जहिले कमजोर रहेको दावी गरे। यस्तै यो घटनाका प्रत्यक्षदर्शी सुनिल केसीले सुरक्षाकर्मी सबैले उद्धारमा राम्रोसँग आफ्नो कर्तव्य निभाएको बताएका छन्। उनले यो छोटो समयमा सबैको उद्धार गर्न सफल सुरक्षा टोलीलाई धन्यवाद समेत व्यक्त गरेका छन्। बुधबार सौर्य एयरलाइन्सको विमान दुर्घटना हुँदा 18 जनाको ज्यान गयो, जसमा एकै परिवारका 3 जना परे। विमान मर्मतका लागि पोखरा जान उडेको थियो, त्यसैले विमानमा अधिकांश कर्मचारीहरू नै रहे पनि सौर्य एयरलाइन्सका प्राविधिक मनुराज शर्मा भने उनकी श्रीमती प्रिजा खतिवडा र 4 वर्षीय छोरा अधिराज शर्मा समेत थिए। प्रिज्मा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयमा सहायक कम्प्युटर अपरेटर थिइन्। नेपाल नागरिक उड्डयन प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलाका अनुसार मर्मतका लागि उडेको विमान कर्मचारी बाहेक अन्य यात्रु राख्न मिल्दैन, तर शर्मा परिवारसहित पोखरा जान खोज्दा दुर्घटनामा पर्दा 3 जनाको ज्यान गयो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा ह्याङ्गर भएको सो विमान मर्मतका लागि त्यतै लैजान प्राविधिक समूहसहित विमान बिहान 11:11 उडे पनि त्यसले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको परिसर समेत पार गर्न सकेन। भुलका अनुसार सो विमानको इन्जिनको अवधि 2025 अप्रिल 17 सम्म भएको उडानको अवधि भने 119 घण्टा थियो। उडान समय सकिएको 3 दिनपछि समेत मर्मतका लागि उडाउन सामान्य प्रचलन रहेको भुलको दावी रहेको छ। यस अगाडि मर्मतका लागि विदेश लैजाने गरे पनि पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल बनेसँगै ह्याङ्गर रहेको आवश्यकता प्राविधिक नेपालमै बोलाएर यतै मर्मत गर्ने गरिएको छ। बुधबार उडेको विमान पनि मर्मतका लागि उडेको देखियो। यस्तो उडानको मर्मतमा संलग्न कर्मचारी बाहेक अन्य यात्रु लैजान नपाइने भुलले उकेरालाई बताए। तर सो उडानमा एक नाबालक र एक महिला गैर कर्मचारी समेत थिए। एकाएक विमान ढुनमुनिँदै खसेर आगो लागेको थियो। ढिस्कोमा रहेको कन्टेनरमा प्लेन ठोकिँदा पाइलट त्यसै झर्दा उनी बाँच्न सफल भए, तर चालक दलका एक सदस्यसहित 18 जना रहेको भाग कन्टेनरसहित सिधा तल चौरमा पुग्दा दन्दन आगो लागिसकेको थियो। उद्धार टोली दमकलसहित पुगेर आगो निभाए पनि 18 जना जीवित उद्धार हुन सकेन। दुर्घटनामा विमान सन् 2003 अप्रिल 10 मा बनेको देखिन्छ। प्रारम्भमा यो एटलान्टिक कोस्ट एयरलाइन्सले उडाएको थियो। एक वर्षपछि इन्डिपेन्डेन्स एयरले उडायो। सन् 2007मा आरिक एयर, 2008मा साउथ अफ्रिका एक्सप्रेसले उडान सुरु गरेको सो विमान 2017 मार्च 14मा सौर्य एयरलाइन्सले किनेर नेपाल उडाइरहेको थियो। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल बुद्धको जन्मथलो मात्र नभएर बुद्ध दर्शनको थालनी भएको देश भएको बताएका छन्। डाक्टर अजय कान्ति शाखाले लेखेको पुस्तक बुद्धका मौलिक दर्शन विमोचन गर्दै प्रधानमन्त्री ओलीले नेपाल बुद्ध दर्शनको थालनी भएको देश रहेको दावी गरेका हुन्। प्रधानमन्त्री ओलीले नेपालमा बुद्ध दर्शनलाई कमजोर हुन नदिने पनि जिकिर गरेका छन्। बुद्ध दर्शनको एउटा पाटो दान संस्कृतिलाई ओलीले आफ्नै जीवनसँग तुलना गरेका थिए। दान ठुलो कुरो भएको भन्दै प्रधानमन्त्री ओलीले आफूले मृगौला दिन नपाएको भए अहिले 17औं पुण्यतिथि हुने जिकिर गरेका छन्। आफूले मृगौला दान पाएकाले अहिलेसम्म बाँचिराखेको बताएका छन्।
नेकपा एमाले लुम्बिनी प्रदेशमा संसदीय दलका नेता लीला गिरीलाई मुख्यमन्त्री बनाएन, उपनेता चेतनारायण आचार्यलाई अगाडि सार्यो। यो घटनाले लुम्बिनीमा मात्र होइन एमालेको केन्द्रसम्म पनि तरङ्ग ल्याएको छ। सोमबार बिहानसम्म दलका नेता गिरीलाई नै मुख्यमन्त्री बनाउने एमालेको तयारी थियो। लुम्बिनी प्रदेश कमिटिले त्यही अनुसार कागजात तयार पार्यो, तर केन्द्रले चेतनाथलाई बनाउनु भनेर निर्देशन दिएपछि फेरि मुख्यमन्त्री बन्ने तयारी गरेका गिरीको बाटो थुनियो। केन्द्रकै निर्देशनमा उपनेता आचार्यलाई मुख्यमन्त्रीमा अगाडि सारियो। पार्टीले सरकारको नेतृत्व दिँदा स्वाभाविक रूपमा संसदीय दलका नेताले नेतृत्व स्वीकार्य योग्य हुनुपर्ने हो, तर दलका नेता उछलेर उपनेता मुख्यमन्त्री बनाएपछि एमाले लुम्बिनीमा विवाद उत्कर्षमा पुगेको छ। दलका नेता परिवर्तन गरेर आचार्यलाई मुख्यमन्त्री बनाउने बाटो र विधि हुँदाहुँदै केन्द्रले अन्तिम समयमा ठाडो हस्तक्षेप गरेको एमाले लुम्बिनीका कतिपय नेताको बुझाइ छ। सोमबार बिहान पख महासचिव शङ्कर पोखरेलले नै उपनेता आचार्यले लुम्बिनीको मुख्यमन्त्री बनाउन निर्देशन दिएका थिए। उपमहासचिवले एक्लै त्यो निर्देशन दिएका थिएनन्। त्यो निर्णय उनले प्रधानमन्त्री समेत पार्टी अध्यक्ष केपी शर्मा ओलीसँग सहमतिमै गरेका हुन्। यस्तै प्रक्रियाबाट सङ्घमा दलका नेता ओली नै प्रधानमन्त्री बन्ने प्रदेशमा चाहिँ उपनेता खडा गरिनु न्यायसङ्गत नभएको एमाले नेताहरूले बताउँछन्। लुम्बिनी प्रदेश अध्यक्ष राधाकृष्ण कणेलले केन्द्रबाट निर्देशन आएपछि उपनेतालाई मुख्यमन्त्री बनाएको बताउँछन्। उनले विगतमा पनि केन्द्रबाटै दलको नेता तोक्ने काम भएको भन्दै यसपटक पनि केन्द्रकै निर्देशनमा उपनेता आचार्यलाई मुख्यमन्त्री बनाएको प्रतिक्रिया दिएका छन्। यस्तै बुधबार बिहान दुर्घटनामा परेको सौर्य एयरको अवस्था बुझ्न सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले घटनास्थलको भ्रमण गरेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पोखराका लागि 11:11 बजेको उडेको सौर्य एयरलाइन्स 9NN CNले 7 को विमानस्थलको परिसरभित्रै दुर्घटना परे लगातै मन्त्री पाण्डे घटनास्थलमा पुगेका थिए। उनले जहाजको क्याप्टेन मनिष रत्न साक्यको सिनामङ्गल स्थित केएमसी अस्पताल पुगेर स्वास्थ्य अवस्थाबारे जानकारी लिएका छन्। दुर्घटनामा परी 18 जनाको मृत्यु र एकजना गम्भीर घाइते भएका छन्। मन्त्री पाण्डेले घटनाबारे सम्बद्ध अधिकारीसँग छलफल अगाडि बढाएका छन्। उनले नेपाल वायुसेवा निगम लगायत सम्बद्ध निकायका अधिकारीसँग घटनाको अध्ययन गर्न छलफल अगाडि बढाएको बताए। आगामी दिनमा सजग रहन साथै घटना के कसरी भयो, मानवीय र प्राविधिक कमजोरी के थियो पत्ता लगाउन मन्त्री पाण्डेले सम्बन्धित निकायका कर्मचारीसँग छलफल अगाडि बढाए। दुर्घटना लगत्तै प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकले पनि घटनास्थलको भ्रमण गरेका छन्। प्रधानमन्त्री ओलीले सम्बन्धित कर्मचारीसँग छलफल समेत गरेका छन्। मन्त्री केपी शर्मा ओली र विद्युत नियामक आयोगको निर्देशन अनुसार 6 उद्योगमा निशर्त बिजुली जोड्नु परेपछि नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङमाथि नैतिक सङ्कट परेको छ। डेडिकेटेड र ट्रक लाइन प्रयोग गरे बापत बक्यौदा नतिरेको भन्दै घिसिङले गत असार 25 गतेबाट उद्योगमा लाइन काट्न सुरु गरेका थिए। मंगलबार प्राधिकरणको सञ्चालक समिति बैठकमा बहुमतले निर्णय गरेपछि Reliance Spring Mills, Ghorahi cement, Arghakhanchi cement, Jagadamba steel, Hulas स्टिलमा मंगलबार नै लाइन जोडिएको हो। गत असार 10 गते घिसिङले उद्योगमा धमाधम पत्र पठाएर 15 दिनभित्र बक्यौदा तिर्न ताकेता गरेका थिए। डेडिकेटेड ट्रक लाइन विवादबारे गठित गिरिचन्द्र लाल नेतृत्वको आयोगको गरेको सिफारिस विपरीत मन्त्री परिषदको बैठकबाट कीर्ति निर्णय गर्न लगाएर घिसिङले तर्साउन खोजेपछि उद्योगीहरू राजनीतिक नेताहरूको शरणमा पुगे। निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार ढल्नुमा कतिपयले घिसिङको चरम स्वेच्छाचारिता र भ्रष्टाचार पनि कारण रहेको बताउने गरेका छन्। प्राधिकरणकै कर्मचारी उनको मनोमानीसँग सन्तुष्ट छैनन्। लाल आयोगको 2072 साल साउनदेखि 2072 पुससम्म महसुल निर्धारण नभएको अवधिमा पैसा नलिने र 2072 को माघदेखि 2075 वैशाखसम्म महसुल निर्धारण आयोगले गरेको गतिविधि अवधिको महसुल लिने सिफारिस गरेको थियो। त्यसका लागि औद्योगिकहरूले दैनिक उपभोग गरेको विद्युतको मात्रा टाइम अफ डे अर्थात् TOD मिटरको तथ्याङ्क हेरेर मात्र प्रिमियम शुल्क लिनुपर्ने आयोगको सिफारिसमा उल्लेख छ। तर उपभोग गरेको भनिएको विद्युतको मात्रा कति हो, पैसा कति हो, त्यसको हिसाब किताब घिसिङसँग छैन। बक्यौदा तिर भन्दै उद्योगीहरूलाई धमाधम पत्र काट्न थालेपछि आफूहरूले उपभोग गरेको विद्युतको तथ्याङ्क माग्न उनीहरू प्राधिकरणमा पुगेका छन्। परराष्ट्र मन्त्री डाक्टर राजु राणाले चीनसँग गरिएको बेल्ट एन्ड रोड परियोजना BRI सम्बन्धी सम्झौता विस्तृत छलफल नगरी कार्यान्वयनमा लैजान नसकिने बताउनु भएको छ। सो परियोजना कार्यान्वयन सम्बन्धी योजनाबारे विभिन्न अड्कलबाजी भइरहेको बेला मन्त्री राणाले सो अडान राख्नु भएको छ। बुधबार प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको बैठकमा बोल्दै उहाँले सो परियोजना कार्यान्वयन योजनाबारे विस्तृत छलफल हुने बाँकी रहेको बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले सो परियोजना अगाडि बढाउनका लागि व्यापक छलफलमा ल्याउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास मन्त्री राणाले व्यक्त गर्नुभयो। उहाँले सो परियोजना कुन मोडालिटीमा अगाडि बढाउने भन्ने बारेमा सरकारभित्र छलफल भएपछि संसद, संसदीय समिति र सम्बन्धित पक्षसँग पनि विस्तृत छलफल गरेर अगाडि बढाइने बताउनुभयो। एमसीसी संसदमा समेत व्यापक छलफल भएको उल्लेख गर्दै मन्त्री राणाले सरकारले विभिन्न देशसँग गरेको सम्झौता कार्यान्वयन गर्दा सबैसँग छलफल गरेर अगाडि बढाउन जरुरी रहेको बताउनुभयो। उहाँले भन्नुभयो, BRI सम्बन्धी जति पनि कुरा आइरहेका छन् त्यसमा पनि एउटा ब्रान्ड फ्रेमवर्क 2017मा नै साइन भएको हो। यो इम्प्लिमेन्टेसन डकुमेन्टको बारेमा चाहिँ छलफल मात्रै सुरु भएको छ। अहिले यही नै गरिहाल्ने, यो मोडालिटीमा जाने, अब यो ऋण लिने हो कि लोन लिने हो कि कुन कुन प्रोजेक्टमा जाने भन्ने कुनै पनि तय भएको छैन। अब त्यसमा लार्जर छलफलमा जानुपर्छ। कुनै पनि टिटीहरू साइन गर्ने भन्दा अगाडि व्यापक बहस गर्नुपर्छ। अहिलेको मात्रै होइन, भविष्यको नेपालको बाटो पनि यसले खिच्छ। यसको लागि छलफल हुनु जरुरी छ। यस्तो एमसिसीमा पनि व्यापक छलफल भयो। मन्त्री राणाले सो परियोजनाबारे डराउनु पर्ने कुनै विषय नभएको बताउनुभयो। सम्बन्धित क्षेत्र पक्षसँग छलफल गरेर अगाडि बढाउने उहाँको भनाइ रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सौर्य एयरवेजको विमान दुर्घटनामा अवलोकनपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित नागरिक उड्डयन प्राधिकरणको उद्धार संयमन केन्द्रमा ब्रिफिङ लिएका छन्। प्रधानमन्त्री ओलीले घटना ज्यादै दुःखद, हृदय विदारक र अकल्पनीय भएको बताए। उनले निधन भएकाहरूमा हार्दिक श्रद्धाञ्जली र परिवारमा समवेदना व्यक्त गर्दै घाइते क्याप्टेनको स्वास्थ्य लाभको कामना गरेका छन्। प्रधानमन्त्री ओलीले यसबारे गर्नुपर्ने थप कामबारे सरकारले आवश्यक निर्णय लिने बताउँदै आगामी दिनमा यस्ता घटना नहोस् भन्नेतर्फ सजग हुन सम्बन्धित निकाय र पक्षले निर्देशन दिए। घटना कसरी भयो, मानवीय प्राविधिक कमजोरी भयो भन्ने बुझ्न आग्रह गरी ब्रिफिङमा प्रधानमन्त्री, गृहमन्त्री, पर्यटन मन्त्री निमित्त मुख्य सचिव सहित सहभागी रहेका थिए। बुधबार त्रिभुवन विमानस्थलमा विमान दुर्घटनामा परेको सौर्य एयरलाइन्सको बीमा प्रभु इन्सुरेन्समा गरेको पाइएको छ। सौर्य एयरको दुर्घटनामा परेको जहाज दुर्घटनापछि प्रभु इन्सुरेन्सले 30 करोड रुपियाँ भुक्तानी गर्नुपर्नेछ। सौर्यले 30 करोडमा खरिद गरेको क्यानेडेली कम्पनी बम्बार्डियरको CRJ 200 जहाज प्रभुमा बीमा गरिएको थियो। जहाजको भग्नावशेष काम नलाग्ने स्थितिमा रहेको कारणले 30 करोड रुपियाँ हाराहारीको दावी भुक्तानी गर्नुपर्नेछ। यो बीमाको पुनर्बिमा विदेशी कम्पनीमा गरिएको छ, जस कारणले सबै भुक्तानी दायित्व प्रभुले बेहोर्नु पर्नेछ। प्रभु इन्सुरेन्सले दायित्वमा 30 करोड रुपियाँ मध्ये 0.3% अर्थात् 9 लाख रुपियाँ पर्ने भएको छ। बाँकी 99.7% दायित्व बेलायती पूर्व बीमा कम्पनीले बेहोर्नेछ। बुधबार सौर्य एयरको विमान दुर्घटनामा परेको 18 जनाको मृत्यु भएको छ। जहाज मर्मतका लागि पोखरामा उड्दै लाग्दा जहाज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गबाट चिप्लिएर दुर्घटनामा परेको हो। शव सङ्कलन गरिसकिएको छ भने एकजना घाइतेको उद्धार भइरहेको छ। यसैगरी मृतक सबै यात्रुको प्रति यात्रु 20,000 अमेरिकी डलर बराबरको बीमा गरिएको छ। नेपालको राजधानीको विश्व वरीयता तल्लो स्तरमा परेको छ। विश्वको राजधानी मूल्याङ्कन संस्था हेल्ने एन्ड पार्टनर्सले जारी गरेको 2024 को विश्वको सबैभन्दा शक्तिशाली राजधानीको वरीयता सूचीमा नेपालको राजधानी 98 स्थानमा रहेको छ। यसअघि नेपालको राजधानी 38 अङ्कसहित 103 स्थानमा रहेको थियो। यस वर्ष नेपाल 39 अर्थात् 39 देशको अग्रिम भिसा लिनु पर्दैन अङ्कसहित 98औं स्थानमा आएको छ। यस सूचीमा जापानलाई उछिन्दै सिङ्गापुर शीर्ष स्थानमा आएको छ। सिङ्गापुर 195 अङ्कसहित शीर्ष स्थानमा छ भने 192 अङ्कसहित दोस्रो स्थानमा फ्रान्स, जर्मनी, जापान, इटाली र स्पेन रहेका छन्। यस्तै यस सूचीमा बेलायत 190 अङ्कसहित चौथो स्थानमा छ भने अमेरिका 186 अङ्कसहित आठौँ स्थानमा, त्यसैगरी छिमेकी देश चीन 85 अङ्कसहित 95औं स्थानमा छ भने भारत 158 अङ्कसहित 82औं स्थानमा रहेको छ। यस सूचीको अन्तिममा 26 अङ्कसहित अफगानिस्तान रहेको छ। यो वरीयता वर्षमा दुई पटक जारी गरिन्छ। सूचाङ्क पहिलो पटक जनवरीमा र दोस्रो पटक जुलाईमा गर्ने गरिन्छ। हेनले पासपोर्ट भिसा सूचाङ्क वेबसाइट अनुसार वास्तविक समय डाटा वर्षभरि अबाधित गरिन्छ। भिसा नीतिहरूमा परिवर्तन पनि अपडेट गरिने गरिन्छ। कुनै देशको राजधानीहरूले भिसा नलिकन कति देशमा यात्रा गर्न सक्छन् भन्ने आधारमा मूल्याङ्कन निर्धारण गरिन्छ। यसका लागि उनले अग्रिम भिसा लिनु पर्दैन। यो बाहेक धेरै देशहरूले फ्री भिसा यात्राको विकल्प पनि प्रदान गर्छन्। यसको मतलब कुनै निश्चित देशका मानिसहरू भिसा बिना पनि त्यो देशमा जान सक्ने नीतिलाई पनि आधार बनाएको जनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 18 जनाको निधन भएको प्रति शोक वक्तव्य जारी गरेको छ। रासपाले शोक विज्ञप्ति जारी गर्दै उक्त घटनामा ज्यान गुमाउने प्रति श्रद्धाञ्जली र शोक सन्तप्त परिवारमा समवेदना अर्पण गरेको छ। रासपाले दुर्घटनामा प्रभावकारी छानबिन गरी आउने तथ्यका आधारमा हवाई सुरक्षामा पर्याप्त ध्यान दिन विमान सेवा प्रदायक कम्पनी, नियामक निकाय र सरकार समक्ष माग समेत गरेको छ। दुर्घटनाको प्रभावकारी छानबिन गरी आउने तथ्यका आधारमा हवाई सुरक्षामा पर्याप्त ध्यान दिन विमान सेवा प्रदायक कम्पनी, नियामक निकाय र सरकार समक्ष आग्रह गर्दछौँ। कार्यवाहक प्रवक्ता मनिष झाले जारी गरेको विज्ञप्तिमा भनिएको छ, यस दुःखद घडीमा हामी शोकाकुल परिवारजनप्रति सरकारको साथमा रहेका छौँ। यस्तै उपचाररत विमानका क्याप्टेन मनिष शाक्यको शीघ्र स्वास्थ्य लाभको कामना समेत राष्ट्रपाले गरेको छ। पार्टी सभापति रवि लामिछानेले पनि आफ्नो सामाजिक सञ्जाल मार्फत उक्त घटनाले मर्माहत भएको उल्लेख गर्दै शोकाकुल परिवारजनप्रति समवेदना अर्पण गरेका छन्। काठमाडौँबाट पोखरातर्फ प्रस्थान गर्ने क्रममा बुधबार बिहान सौर्य एयरको N9 एनएए मै जहाज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दुर्घटनामा परेको थियो। जहाजका चालक दलका सदस्यसहित 19 जना यात्रु सवार रहेको दुर्घटनामा 18 जनाको मृत्यु भएको छ भने जहाजका क्याप्टेन मणिरत्न शाक्य भने बाँच्न सफल भएका छन्। घाइते भएका उनीहरूको उपचार भइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाएको आकस्मिक मन्त्री परिषदको बैठक बसिराखेको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा जारी बैठकमा आज बुधबार भएको सौर्य एयरलाइन्सको विमान दुर्घटनामा छानबिन आयोग गठन गर्ने मन्त्रीहरूले बताएका छन्। बुधबार बिहान पोखराका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडेको क्रममा सौर्य एयरलाइन्सको जहाज दुर्घटना हुँदा 18 जनाको मृत्यु भएको छ भने विमान चालक मनिषराज शाक्य घाइते भएका छन्। उनको उपचार भइराखेको छ। दुर्घटनामा चालक मनिषराज शाक्य घाइते भएका छन् भने अरू सबैको मृत्यु भइसकेको छ।